बाजे बुवा काका पुस्ताले लडेर ल्याइदिएको लोकतन्त्रमा चाहिँ जनताले भोट हालेर उहाँ अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। उहाँको टिम पनि लगभग धेरैजसो टिम चाहिँ त्यही बेलाको टिम छ। त त्यसो भएर उहाँहरू चाहिँ यो लोकतन्त्रको त्यो जुन सन्दर्भ छ, त्यो जुन त्याग छ, त्यसका प्रति जानकार नभएका कारणले तपाईँहरू हाम्रो यो लोकतान्त्रिक अधिकार हो भन्दै सडकमा डेमोन्स्ट्रेसन गर्नुभयो भने ढाडमा सुम्ला बस्ने गरिकन चुटाइ खान्छु भनेर डराउनु भयो कि भनेर सोधेँ कि मैले।
होइन, यस्तो भयो, हामी हाम्रा
किन यो सरकारले त त्यसरी सुम्ला पर्ने गरी हान्न सक्छ नि तपाईँहरूलाई।
अब हाम्रा ढाडहरू हाम्रा टाउकामै हानेछ भने ती हामीले उहिलेदेखि नै खाएका सुम्लाहरूको त्यो डामबाट हामी चाहिँ एकदम परिपक्व भएका छौँ, त्यसले थाम्न सक्छ भन्ने अभियानमा छौँ। पहिलो कुरा यो। दोस्रो कुरा चाहिँ अब सरकारले निषेध गर्ने कुराहरूको सन्दर्भ लोकप्रियताको कुराकानीमा उहाँहरूले उठान त गरिराख्नु भएको छ, ठिक छ, यो पनि गर्नुहोस्। हामी जनताले दिएको मतको सन्दर्भमा मैले विरोध गरेर केही अर्थ हुन्छ? म सम्मान गर्छु, किनभने जनताले अपेक्षा गरेका छ।
लोकतन्त्रै त्यही हो।
लोकतन्त्र त्यही हो, किनभने हामीले जनताले दिएको भर्डिक्टलाई अपमान गर्ने काम कसैले कुनै हालतमा पनि गर्नु हुँदैन, कुनै समयमा पनि।
यस्तै व्यवस्था चाहियो भनेर 46 सालमा त्यत्रो पञ्चायत विरुद्ध मेरो त बेला भएको थिएन, तपाईँहरू लड्नुभयो होइन।
हामीले यो ट्रेड युनियनका सवालमा हाम्रो यो बिघ्नको आवाज र अभिव्यक्ति हामीले किन गरिरहेका छौँ भन्दा डेमोक्रेसी र मल्टिपार्टी सिस्टम, त्यसमा पनि सङ्घीयता। अहिले त कुनै राजा महाराजाले मुलुकको सार्वभौमता भौमसत्ता अधिकारको प्रयोग त गर्नुभएको छैन।